Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर प्रेम शर्मासँग। उहाँसँग चाहिँ नि यत्रो ठुलो परिवर्तन भएको छ र यो 2/3 मत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव त जितेको छ, चुनावपछि के अबको राजनीतिक यात्रा कस्तो हुन्छ? अब चाहिँ हामी चुनावको कुराहरू छोडेर चुनाव पछिको के हुन्छ भन्नेमा केन्द्रित भएर चर्चा गर्नेछौँ। यहाँ दुई तिनवटा कुरा चर्चाको केन्द्रमा ल्याउनु पर्नेछ, चर्चा हुनुपर्नेछ। एउटा रासोपाको यो अभूतपूर्व जित र जितपछिको उसका योजनाहरू र ऊ हिँड्नुपर्ने बाटोको बारेमा हामी चर्चा गर्नेछौँ, अर्थात् उसका अनुकूलता र प्रतिकूलता, चुनौती, यो दुईटामा। दोस्रो कुरा चाहिँ गगन थापाको नेपाली कङ्ग्रेस, केपी ओलीको नेकपा एमाले, पुष्पकमल दाहालको नेपाली कम्युनिस्ट पार्टी, अब यिनीहरूको के हुन्छ र नेपाली राजनीतिमा उदाएका हर्क साम्पाङहरूले खेल्ने भूमिकाको बारेमा आज हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले चाहिँ यति ठुलो मत ल्याएर रासोपाले जित्छ भन्ने चाहिँ अनुमान गर्नुभएको थियो कि थिएन?
थिएन, इमान्दारपूर्वक भन्छु, परिवर्तन खोजेका छन् जनताले भन्ने कुरा त आभास मैले पाएको थिएँ मतदाताहरूबाट बारम्बार।
ढाँट्नु भएन, थाहा थियो।
नयाँको खोजी पनि भन्ने कुरा थियो, परिवर्तन र नयाँलाई हाम्रो समर्थन हुन्छ भन्ने थियो, तर त्यसको इन्टेन्सिटी, गहिराई र त्यसको फैलाइ कति हो भन्ने कुरा चाहिँ आङ्कन गर्न मलाई पनि गाह्रो थियो। त्यसो हुँदा इमान्दारपूर्वक भन्छु, थिएन।
चुनावकै अघिल्लो दिन पनि पुष्पकमल दाहाल बोलेको म सुन्दै थिएँ, यो चुनावी प्रणालीमा कसैको पनि बहुमत आउँदैन, मिलेरै बन्ने हो, मिलेरै जानुपर्छ, निर्वाचन प्रणाली नै त्यस्तो छ भन्दै थियो उनी पनि।
अब यो नेपाली जनताको स्पन्दन नबुझेको म आफैलाई पनि मूर्ख ठान्दछु, किनभने मैले रिसर्चको क्षेत्रमा, अनुसन्धान क्षेत्रमा धेरै लामो समय काम गरेको थिएँ। मैले पनि अहिलेको संविधान, 72को संविधानभित्रको संरचना र त्यसभित्र भएको निर्वाचन पद्धति र प्रणालीभित्रका कुराहरूलाई लिएर अब यो एउटा त विगतमा चल्दै आएको प्री इलेक्सन र आफ्टर इलेक्सन, पोस्ट इलेक्सन्समा जुन गठबन्धन चलिर आइराख्यो, त्यो कल्चर डेभलप हुँदै थियो, तर त्यो त अहिले चटक्कै मतदाताले त तोडिदिए।
गयो।
र त्यतिखेर मैले पनि भन्थेँ अब गठबन्धन त पक्कै हो, नेपाली काङ्ग्रेस र अनि रासोपा वा नेपाली काङ्ग्रेस र नेकपा एमाले को एउटा गठबन्धन हुन्छ भन्ने कुरा मेरो पनि आङ्कन थियो। तर मेरो अङ्कनभन्दा धेरै पर गयो। कसरी भने यो पछिल्लो एक हप्तामा म चितवनतिर यतापट्टि थिएँ, तर यस्तो बाढी आयो, यस्तै बाढी आएको थिएँ म एकै दिन 9वटा गाडी चढ्दाखेरि त्यसको ड्राइभर र त्यसका उहरूलाई सोद्धाखेरि मैले कसलाई तपाईँको भोट दिनुहुन्छ भने सोद्धाखेरि एक किसिमको मत सर्वेक्षणै थियो मेरो। अनि उहाँहरू भन्नुहुन्थ्यो व्यक्तिको कसैको नाम लिनु भएन, एक ठाउँमा मात्रै लिनुभयो, होइन भने घन्टीलाई भन्थे। अनि घन्टी को त त्यो घन्टीको उम्मेदवार को, खै उम्मेदवार त हामीलाई थाहा छैन, तर घन्टीलाई हो यसपटकको परिवर्तनलाई भन्थे।
घन्टी भन्थ्यो।
अनि नयाँलाई भन्थे। नयाँ भनेको त विगतको 79 सालको निर्वाचनमा त रासोपाई थियो, त्यो बाहेक यो जुन किसिमको जुन माटो अथवा दलको कुरा त त्यति उल्लेखमा थिएन
मतलब चाहिँ यही निर्वाचन प्रणालीमा पनि त बहुमत होइन, 2/3 पनि सम्भव रहेछ नि त।
रहेछ।
प्रचण्डजीहरूले कसरी देख्नु भएन?
यो होइन
उहाँ आफै बोल्दै हुनुहुन्थ्यो बहुमत सम्भव छैन, त्यसकारण अल्पमतै हो, सबै सानो ठुलो मात्रै हो। कसरी भनेको?
यो केस एकचोटि के गरौँ भने अहिले हामीले नेपाली जनतालाई पहिलो धन्यवाद दिउँ। किन भन्दा राजनीतिक दलहरूले पुर्याउन नसकेको सुधबुझ र र नेपालका विद्वानहरू र त्यो राजनीतिक दलभित्र भएका विशेष व्यक्तित्वहरूले समेत त्यो फर्सी गर्न नसकेको, दूरदर्शीको परिणाम फर्सी गर्न नसकेको कारण के पर्यो भन्दा सम्पूर्ण यो मत कहाँबाट आएको? न चाइनाबाट आएको, न इन्डियाबाट आएको, न अमेरिकाबाट, कहीँबाट आएको होइन। सिम्पली यो मत कहाँबाट आएको छ भने नेकपा एमाले भोट हालिदिएको घन्टीमा, नेपाली काङ्ग्रेसले भोट हालिदिएको घन्टीमा, त्यो नेपाली कम्युनिस्ट पार्टीकै कार्यकर्ताले मतदाताले हालिदिएको त्यहाँ खाटी अहिले भोट उहाँहरूले सेक्योर गर्नुभएको चाहिँ आफ्नै हो। बाँकी मत भनेको उहाँहरूले विगतमा पीडित एउटा किनारा लगाइएको, सीमाङ्कित गरिएको, त्योबाट पीडित भएका मतदाताहरू र सेवाग्राहीहरूले खनाइदिएको वितृष्णा र पीडाको परिणाम हो यो।
मतदाताले चाहिँ नि बहुमत मात्रै पनि दिन सक्थे नि, 2/3 नै दिए रासोपालाई।
किनभने त्यही अनि बालेन शाहको पनि भनाइ पनि थियो, मत नबाँड्नुहोस्, पुरा हामीलाई नदिनुहोस्, कसैलाई दिनुहोस्, दुईतिर नहाल्नुहोस्। हेर्नु है, आह्वान पनि त्यो, त्यसको फार सिक्वेन्सेस छ, कन्सिक्वेन्सेस के देखियो त भन्दा एकै ठाउँमा राखेँ कि अब मेरै घरमा पनि त्यस्तो पर्न गयो, श्रीमती अरू परिवारका सदस्यहरू र मेरो बिचमा कटाक्ष हुन्थ्यो, तर अन्ततोगत उहाँहरूको लाइनमा मिसनमा म पनि हुलमिलित हुनै पर्यो, त्यसै जेनजी हुन पुगेँ।
तपाईँ पनि जेनजी हुनुभयो।
किनभने परिवर्तनलाई स्वीकार्न सक्ने किसिमको क्षमता नभएको, तर उहाँहरूको अहमपन कहाँ हो त भन्दा विगतका यत्रो 3 दशकभन्दा बढ्ता उहाँहरू सत्तामा बस्नुभएको व्यक्तिहरूले अरू कसैलाई पनि देख्नु भएन, खालि झोले देख्नुभयो, अनि उहाँहरूले सबैलाई केटाकेटी ठान्नुभयो होइन, यिनीहरू विवेक छैन, हामीले जे भने त्यही किसिमको यिनीहरूले मान्छन्, पार्टीको अनुशासनको जस्तो कारवाही गर्छु भने धम्की दिए जस्तै तरिकाले मतदातालाई त त्यो लागु हुँदैन थियो
मतलब चाहिँ मतलब होइन, मतलब चाहिँ रासोपाले पाएको अहिलेको यत्रो ठुलो मत भनेको चाहिँ यो आशाको भरोसाको मत हो कि
होइन। वितृष्णा अनि पीडित भएका र सेवाग्राहीहरू आजित भएको परिणामको प्रतिक्रिया अथवा रेफ्लेक्सन्स हो यो।
रासोपालाई जिताउनु पर्छ भन्ने चाहिँ मतदातालाई थियो कि काङ्ग्रेसलाई एमालेलाई जसरी भए पनि हराउनु पर्छ भन्ने थियो?
होइन। यिनीहरूलाई एकचोटि सभा सिकाउनु पर्छ भन्ने अथवा तपाईँकै शब्दमा भन्ने हो भने अब उनीहरूलाई हराउनै पर्छ भन्ने किसिमको आएको, एकचोटि त यिनीहरूलाई देखाऊँ भन्ने नि हो। तर भोलि देखाऊँ भन्दा कहिलेकाहीँ भन्छौँ नि, सौता ल्याएको रिसले पोइको नाक काट्दा त आफ्नै पोइको खोटी बन्छ भन्ने कुरा पनि हुन जाला, त्यो नजाला अर्कै कुरा हो। तर एकचोटि सभा सिकाउनु पर्छ भनेर जो पीडित थिए नि, पीडित पनि कति पीडित भन्नुहोस् त,
भित्रैदेखि चाहिँ नि मतदातालाई के लागेको रहेछ भने यिनीहरूलाई सबक चाहिँ नि सिकाउनै सिकाउने।
सिकाउनु पर्छ भन्दाखेरिमा सारा। अनि यसमा अर्को साइलेन्ट छ, हेर्नुहोस्, हेर्दाखेरिमा जतासुकै साइलेन्ट थियो, म त छैन होला जस्तो लाग्थ्यो, तर यो सञ्चार माध्यम कहाँबाट आयो भन्दा डोमेस्टिक सञ्चार माध्यम थिएन यो बिल्कुल। के थियो भने हाम्रा माइग्रेन्ट अब यङ पुस्ताहरू जब विभिन्न पेसा र अध्ययनको विभिन्न कारणले देश बाहिर थिए नि, उनीहरूको टेलिफोनले काम गरेको छ। के भने आमा बाउलाई अहिले घन्टीमा भोट खसालेन भने त हामी आउँदैनौँ का धम्कीदेखि दिएर परिवारलाई सोलिडोले सुसज्जित गर्ने काम चाहिँ आफ्नै परिवारभित्रका सदस्यले बाहिरको मिडियाको प्रयोग गरेर आयो। अब त्यो कसैले आङ्कन गरेको थिएन, परिवारभित्र भित्र त्यस्ता मेसेज सेल्फ भान्सा भान्सामा बैठक बैठक कोठामा आइराखेको छ, जुन कि चौतारीमा पनि थिएन, आमसभामा पनि थिएन, कुँवरसभामा पनि थिएन, कहीँ पनि थिएन, तर घर घर इन्फर्मेसन थियो।
भनेको हरेक थिएन भने हरेक घरमा टेलिफोन आयो र त्यो दबाबमूलक आयो।
कति साइलेन्ट थियो हेर्नु, त्यो दबावमुला पनि आयो, पढ्यो निर्णायक पनि आयो, रिजल्ट ओरिएन्टेड पनि आयो, उद्देश्यमुखी भएरै आयो कि
मलाई अब यसपालि यसो घुम्दाखेरि चाहिँ मैले के पाएँ भने तपाईँले जुन अघि भन्नुभयो नि, उम्मेदवार चिनेको छैन मतदाताले, मत कसलाई दिनुहुन्छ?
छैन त नि, अचम्म लाग्थ्यो मलाई।
नयाँलाई, कुन चिन्ह?
हो,
घन्टी, उम्मेदवारको थाहा छैन
त्यो भन्न उम्मेदवार चिनेकाले नयाँलाई भन्थे, परिवर्तन भन्थे, अब उम्मेदवार चिन्दै नचिनेकाले घन्टी भनेर भनिदिन्थे।
भन्थे, घन्टी भन्थे। अनि एक थरी के भन्थ्यो भने बालेनलाई, तपाईँ जुनसुकै निर्वाचन क्षेत्र बालेन सम्झना
उम्मेदवार केही सम्झेन भने बालेनलाई भन्थ्यो। बालेन कति ठाउँमा उठ्ने र एउटै ठाउँको उम्मेदवार त थियो नि।
एक ठाउँमा एकजना अब अबोध भनौँ बिचरा, अबोध भने मैले चाहिँ किनभने त्यो राजनीतिक रूपमा धेरै जानकारी नभएको मानेले अबोध भनेको मैले, उमेरको हिसाबले त होइन है।
अब नभएको पहिलोचोटि नै हो होइन।
र उहाँले के भन्नु मलाई भन्नुहुन्छ भने के अरे यहाँ भोट हाल्यो भने बालेनलाई जान्छ कि जाँदैन भन्नुभयो उहाँले।
अनि
म थिएँ पश्चिम तराईमा हो, त उहाँले के भन्नुभयो, यहाँ भोट हाल्यो भने बालेनलाई जान्छ कि जाँदैन। मैले भने उहाँ त झापाबाट उठ्नु भएको छ, तपाईँको हालेको भोट बालेनलाई कसरी जान्छ भने।
अनि यसको परिणाममा तपाईँले अहिले जुन अनुभव बताउनु भने फिल्डको स्थलगत सर्वेक्षणको अनुभवको देखाइको अब्जर्भेसनको देखाउनु भने यहाँ प्रष्ट कुरा के देखियो भने सहर बजार, हाइवे, यातायातको सुविधाको ट्रान्जेक्सन्स भएको क्षेत्र जति सम्पूर्ण
घन्टीको थियो,
घन्टीको प्रदर्शन अथवा घन्टीको म्यासेज पुग्यो।
जहाँ जहाँ यातायात पुगेको छ
त्यही अनुसार त्यहाँ हेर्नुहोस्, अर्को चिज ऐतिहासिक चिज केमा भएको छ भने मैले मेरो आफ्नै पिएचडीको क्यान्डिडेट विद्यार्थी, उहाँ नेपाली काङ्ग्रेस समर्थक हुनुहुन्छ, उहाँले भन्नुभयो सर गगन त हार्छन् नि भन्यो। अनि हो र भने मैले। अनि हिजो काङ्ग्रेसै भोट लिएर अमलेश कुमारले नजित्ने कहाँ जित्छन् होला र भन्दाखेरि होइन, उनले हार्ने अवस्था पक्का छ भने। अनि मधेसको स्थिति के बताउनुहोस् त भने भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो, मधेस सर घन्टी घन्टी हो। ल मैले पत्याउँदै पत्याइनँ, किनभने म त्यहाँ पुगेको थिइनँ।
पुरै पुरै बालेन
म चाहिँ पहिला यता सोलुखुम्बु यतातिर 2 हप्ता अगाडि उतातिर थिएँ, त्यसपछि यही बागमतीको यो छेउछाउ र गण्डकीतिर थिएँ। त्यहाँ हेर्दा त जम्मै घन्टीमय थियो। मैले धेरै ठाउँमा भनिसकेँ त मलाई त बोल्नै अप्ठ्यारो भइसकेको छ भन्ने लाग्थ्यो। अब त्यसमा हेर्दाखेरि मधेसको एक ढिक्का म त हेर्नुहोस् नामै नचिनेको, पार्टीको बारेमा थाहै नभएको, अब भोलि कहाँ के हुने भन्ने कुरा समेत थाहा नभए बट्टाभट बटाभट मधेसका दल हिजो भनाउँदा जति निमित्त नै पारे कि पारेन
बटाबट घन्टीमा ती क्षेत्रीय पार्टीहरू मधेसीहरूको हक हितको लागि भनेर खुलेकाहरू, भूमिपुत्रहरू होइन
गए। यति मात्र कि अब प्रकाशी तपाईँ भन्नुहोस्, एकदम भँडारमा जस्तो इजरायली व्यक्ति छाने हिर्काएर मार्छ नि, जस्तै ऊ अहिले अफगानिस्तानको ऊ मारे नि, त्यही जस्तो तरिकाले भक्तपुर जस्तो कुटियारभित्र पसेर त निकालिदिए, घन्टीभित्र पसालिदिए होइन र?
भनेदेखि बाँकी कहाँ रहने?
खास केही कम्युनिस्ट थियो कहीँ केही थियो भने छुन नसक्ने किल्लाभित्रको भक्तपुर त तोडिदियो।
इन्डियाको ज्योति बसु जस्तो भक्तपुरको एक थियो नि त होइन, नारायण मान बिजुक थियो नि,
बस हेर्नुहोस्, एउटै मात्र एकदम सेफ ठाउँ थियो है, त्यहाँ पनि भयो भने किल्ला त भत्कियो।
त्यो पनि। डाक्टर साहब मलाई एउटा कुरा बताउनुहोस्, यसपालि रविजीको भन्दा बालेनजीको नाम लिएको मैले देखेँ। रविजीले फेरि राष्ट्रपा खडा गरेको, त्यसमा त विमति रहँदै रहेन त्यो प्लेटफर्म। बालेनको क्रेजको कारण मलाई बताउनुहोस् त।
बालेनको सबैभन्दा रणनीति देखेँ मैले, भन्दा मिडियाले तपाईँहरू जस्तो मिडिया प्लस केही दलहरूले भनौँ अथवा नेकपा एमाले भनेको थियो र अरू दलहरूले अब पनि भनेको थिए, यदि पब्लिक मिडियाहरू सामना गर्नै नसक्ने व्यक्तिले के को चुनाव जित्छ भन्ने कुरा थियो। तर मलाई कता काहीँ लागेको थियो, कहिलेकाहीँ भ्यालु केले हुन्छ थाहा छ, कम बोल्दाखेरिमा पनि भ्यालु छ, एउटा महत्त्व छ कि। अब दुब्लो मान्छेको बल भनेको राजा भइदिनु रे, राजालाई कसले छुन सक्छ र सक्दैन।
सक्दैन।
मूर्ख मान्छेको बल भनेको नबोलिदिनु रे है। हो यस्ता यस्ता भने जस्तै तरिकाले बालेन चाहिँ ओभर शब्द छानेर टुक्क राखिसकेपछि अनि त्यसमा नबोल्दाखेरिमा सशङ्कित एउटा मिस्ट्री धेरै भयो कि के छ यसमा भन्ने कुरो। थोरै बोले उनले, थोरै समयमा काठमाडौँ महानगरपालिका नेतृत्व वहन गरे र उनले हात हालेको क्षेत्र असफल गराउने काम विगतमा एउटा दलले खास गरी त्यतिखेर सरकार र त्यसमा पनि अझ बढी ज्यादती गर्यो नेकपा एमाले गरेका थियो। ती कुराहरूको बदलाको त सबैले बुझेर देखेरै बसेका थिए। त्यसै कारण ती कुराको मूल्याङ्कनबाट तपाईँले एउटा थाहा पाउनुहुन्छ, प्रत्येक जस्तो पब्लिक गाडीहरूमा बालेनको सहर लेखिएको, बालेन सिटी लेखियो र बालेनको पोस्टर टाँसिएको देखिन्थ्यो है।
बालेन सिटी
जस्तै लेटिन अमेरिकाको कुनै गोबारो सोबारो भन्ने चेक गोबारो भनिन्छ, गोबारो भन्थ्यो।
चे भएर
यस्तै तरिकाको एउटा चिजको चाहिँ क्रेज चाहिँ बाहिर आइराखेको थियो।
होइन, मैले नबुझ, होइन मैले अझै नबुझेको होइन, उनी चाहिँ अब यत्रा धेरै सहरमध्येको एउटा सहरको महानगरको प्रमुख मेयर मात्रै हो नि त।
तर उसको लागि पनि केही गर्दै थिए, तर कसैले पत्याएनन् कि
उनी टेस्ट भएको त्यति हो।
थियो।
उनी पब्लिकमा 3 वर्ष चाहन्छन्, उनी काहीँ पब्लिकमा गएर भाषण गरेका पनि छैनन्, काहीँ कसैले केही भनेका पनि छैनन्, केही गरेका पनि छैनन्।
4 वर्ष पनि थिएन, 3 वर्ष चाहन्छु थिएन।
साह्रै भयो त्यो फेसबुकमा स्ट्याटस लेख्ने हो। त त्यो मान्छेको क्रेज क्या नेपाल काठमाडौँमा होइन, नेपालभरि होइन, नेपाल बाहिर पनि क्या, कारण के? त्यो चुम्बकीय आकर्षणको कारण तपाईँले के भेट्नुभयो?
अब यो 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 आकर्षण के भइराखेको रहेछ भने मैले सायद 4-5 वर्ष पहिलादेखि भन्ने के गर्थेँ भने अब यी दलहरूको नेताहरूको परिवर्तन अपरिहार्य छ। अहिले 79मा जित्लान् यिनीहरूले छन् भने जिते पनि मैले के भनेको थिएँ भने 4वटा कारणले यी दलहरूको नेतृत्वमा अपरिहार्य परिवर्तन देखिन्छ र यिनले आफ्नो आफ्नो पार्टी डुबाउँछन् भन्ने गरेको थिएँ। एउटा कुरो उमेरको हदले यिनीहरू चाहिँ 75-80को पुग्छन्, यिनीहरूको फिजिकल्ली मेन्टल्ली चाहिँ डिस्टार्टेड हुन्छ, सक्दैनन्। दोस्रो यिनीहरूले गरेको क्रियाकलाप कार्य सम्पादन अब सेवा प्रवाहमा वितृष्णा पैदा भएर यिनीहरूको पर्फर्मेन्सलाई जनताले नेगेटिभली हेर्छन्। तेस्रो यिनीहरू प्रविधि मैत्री छैनन्, टेक्नोलोजीले गर्दा यिनीहरू कम्प्याक्ट नभएको कारणले अथवा टेक्नोलोजी फ्रेन्डली नभएको कारण यिनीहरू त्यसमा गुम्छन् भन्ने कुराले यो तेस्रो चाहिँ कारण चाहिँ त्यही हो।
नभए
यो तेस्रो कारण के हो त? अहिले मैले भने विदेशबाट आएर घर घरमा बैठक कोठाकोमा भान्सा भान्सामा प्रचार भइरहेछ। त्यो बालेनले कहीँ आमसभा गराउने पनि परेन, कहीँ फेसबुकमा लेखेकाले पढे पढ्नेले तिनले फेरि घरकोलाई एजुकेट गरे। अब एजुकेट हेर्न नसक्नेले त्यसै पनि सुन्दा सुन्दै पँधेर भने जस्तै तर अहिले विभिन्न फोरमहरूमा ती कुराहरू देखे अनि घर गएपछि चुपचाप लाएर अब उनीहरूले सेक्रेटली अब हामीले कसैलाई खसाल्छौँ भनिसकेपछि सबै एकजुट भइसकेका रहेछन्।
बोलेनन् बाहिर व्यक्त।
बाहिर व्यक्त नगर्ने, एक्सपोज नहुने टोलमा, तर भित्र यिनीहरूलाई पक्का साइड धुलो चटाउँछु, साइड लाइन लगाउँछु, एकचोटि त हराउँछु भन्ने बदलाको राजनीति त यिनले जो मतदाताले पो बदलाको राजनीति गरे।
मलाई भन्दै थिए त्यो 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 घुम्दाखेरि एउटा नारा मैले सुनेको थिएँ क्या सर, त्यो घुम्दाखेरि तपाईँ कहाँ भोट हाल्नुहुन्छ, के गर्नुहुन्छ, सभा आदि इत्यादि भन्दा नबोल्ने, के भन्ने, यस्तो गर्थे क्या, चुप।
बोल्दैन
अनि किन चुपचाप घन्टी छाप,
बा जल हाल्ने उयो के केलाई हाल्ने भनिकन
नबोल्ने, बिल्कुल नबोल्ने, त भन्ने के
बस। अनि हेर्नु कस्तो मजाले भने अब त ठट्टामा पनि फेरि त्यो घन्टीमा अपमान गर्नु हुँदैन भन्नेका धार्मिक कुरा पनि जोडिदिए, अनि अर्को घन्टी बजाउने भनेको वार्निङ गरेको भन्ने कुरा पनि भइदियो भने त्यसो विभिन्न किसिमको अर्थहरू लगाए
जोड दिए भइदियो। अब जसरी होस् उसले जित्यो, जितेको पनि यसरी जित्यो।
आयो।
2015 सालदेखि अहिलेसम्मको निर्वाचन गर्दाखेरि सबैभन्दा धेरै त यही भोट होइन, प्रष्ट प्रष्ट बहुमत दुई तिहाई, दुई तिहाई।
प्रष्ट प्रष्ट बहुमत दुई तिहाई नै हो
अब मलाई बताउनुहोस्, सरकार निर्माण गर्नको लागि त एउटा भाष्य के थियो भने हामीसँग चाहिँ नि साना साना दलहरू भए, मिलिजुली सरकार निर्माण गर्नु पर्यो, मिलिजुली सरकार गर्दा बार्गेनिङ बढी भयो, त्यसले गर्दाखेरि कुशासन भ्रष्टाचार सबै भयो भन्ने त तलसम्म भाष्य निर्माण भएको थियो।
थियो
त्यस मानेमा चाहिँ कुनै एउटा दललाई बहुमत दिनुपर्छ भन्ने आम मानिसहरूलाई लागेको रहेछ, दिए, यो त मैले माने।
दिए।
दुई तिहाई चाहिँ किन दिए त?
अब यो दुई तिहाई दिने चाहिँ कहिलेकाहीँ के हुन्छ भने सानो तरिकाले सोच्दाखेरिमा सम्भवतः रासोपाले नै दुई तिहाई आउँछ भन्ने उसैले पनि एक्सपेक्ट गरेको थिएन, प्रष्ट कुरा। जस्तै अब आन्दोलनको 62-63 आन्दोलनपछि जुन पहिलो संविधान सभा चुनाव भएको थियो नि, त्यतिखेर 240 को एउटा प्रत्यक्ष निर्वाचनको सीमाङ्कन राखिएको थियो। त्यसमा 120 त नेकपा माओवादीले ल्याएको थियो। त्यो नेकपा माओवादीले ल्याउने कुरामा 120 ल्याउने बित्तिकै बहुमतको हुन्छ भन्ने कुराको खाका उसले पहिले नै जानकार भइदिएको भए त सायद दुई तिहाईको कुरामा आवश्यक नहुने प्रोभिजन हटाउँथ्यो होला अन्तरिम संविधानमा, त्यो गरेन।
हो।
तर त्यस्तो चिज अकल्पनीय तरिकाको नेपाली मानसिकता अथवा नेपाली मतदाताको भित्री स्पन्दन बुझ्न नसकेका हाम्रा दलहरू, हामी जस्ता विद्वान बनाउँदा सामाजिक समाजका सोसियल मिडियाहरू यिनीहरूको नै गज भएन कि नापतोल जाँचबिच गर्ने किसिमको हामी क्षमता नभएको कारणले त्यो देखियो। त्यो दिए किन भन्दाखेरि एउटा चाहिँ के भन्दा ल त कस्तो पो हुँदो रहेछ भन्ने कुरो भयो कि। जस्तै म एउटा पार्टीलाई कुनैलाई आशा गरेका थिएँ, अब उसको योगदानको आधारमा मूल्याङ्कन गर्ने भन्ने कुरा थियो। विगतमा गराइराखेको कुराबाट म अलिकति वितृष्ण भइसकेको अवस्था थियो, तर मलाई पनि बाध्य भएर त्यहीँ हाल्न पर्ने बाध्यता बनायो कि
मतलब यसलाई भनेको मतलब चाहिँ यसलाई कहीँ पनि गुनासो गर्ने ठाउँ नदिउँ, काम गर्नको लागि यसलाई यति शक्ति दिउँ, कहीँ हात नबाँधियोस्, खुट्टा नबाँधियोस्।
नदिउँ। अब यसको परिणामले के हुन्छ?
अब यसको परिणामले के हुन्छ?
ठुलो चुनौती छ, ठुलो अवसर छ
होइन होइन, जस्तै दुईटा कुरा गर्छु म यसमा। बहुमत मात्रै भनेको 138 मात्रै हुँदाखेरि कसैको मोलाइजा नगरिकन सरकार निर्माण हुन्छ, होइन?
बन्थ्यो, तर 184
184ले के हुने भयो? तपाईँ त संविधानका धारा उपधारा पनि हटाइदिन सक्नुहुन्छ।
होइन, अनि सकिने भयो। तर एउटा कुरो चाहिँ निकै कम्प्लिकेटेड छ।
जस्तै
अब मैले आज बिहानदेखि मैले दुईवटा तिनवटा टेलिफोन सामना गरेको छु। अब प्रदेशको चुनावमा हुन्छ, प्रदेश चुनावको तयारीको लागि सरले मलाई सहयोग गर्नु पर्यो भन्ने कुराहरू आयो।
रासोपाको तर्फबाट
अनि म पनि सरप्राइज, किन यो बाबु भयो भनेको त
रासोपा प्रदेशप्रति प्रतिबद्ध छ र
हुनपर्छ, बाध्य छ। कसरी छ?
अघिल्लोचोटि उसले क्यान्डिडेटै दिएन।
उनीहरूले यसलाई उनीहरू सम्भवतः मेनी घोषणापत्रमा नै यसलाई हटाउने भन्ने छ होला अथवा साइलेन्ट छ अहिले, मैले अलिकति भित्रै गर्न पाएको छैन। एउटा स्पष्ट छ नि मित्र, एउटा त प्रदेश नम्बर 2 अथवा मधेस प्रदेशमा उहाँहरूको त भारी प्रतिनिधित्व छ त रासोपाको, होइन र? गगन थापा पनि रासोपाको पीडित व्यक्ति होइन र? अहिले नेपाली काङ्ग्रेस हो, पार्टी सभापति पनि रासोपा पीडित। अनि त्यहाँको प्रतिनिधिले त 2/3 परिणामलाई त स्वीकार्दैन नि त। सङ्घीयता विरोधमा त 2 नम्बर प्रदेशको अथवा मधेस प्रदेश प्रतिनिधि त लाग्दैन।
मतलब
त्यसो त्यो मतलाई
रासोपाले 2/3 बलमा प्रदेश खारेज गर्न खोज्यो भने
विद्रोह हुन्छ। मधेस प्रदेशको राजसभाका जुन प्रतिनिधिहरूले त विद्रोह गर्छन्, यो त जानकार भएको कुरा हो।
तर बालेनजीका कैयौँ अभिव्यक्तिहरू पहिलेका है, अहिलेको त अब मैले बोल्नु भएको छैन स्पष्ट धारणा, बालेनजीका कैयौँ अभिव्यक्तिहरू हेर्दाखेरि र अघिल्लो निर्वाचनमा सङ्घमा उहाँले चुनावमा मतपत्रमा मत हाल्नुभयो, प्रदेशको मतपत्रमा चाहिँ नि उहाँले नलिकन उहाँ चाहिँ नि पास गरेर हिँड्नुभयो भने मतलब चाहिँ मलाई रुचि छैन भने हो नि त
हाल्नु छोडिदिनु भयो। होइन त्यो होइन, त्यो यसो भयो, त्यो किसिमको कुरामा यसले काम गर्दैन भने उहाँलाई जानकार थियो, काम पनि गरेका छैन।
प्रदेशले।
प्रदेशले काम गरेको छैन, राष्ट्रको एउटा भार मात्रै भएको छ, राजनीति सङ्घीय सरकारको एउटा छाया मात्रै भएको छ। जता सङ्घीय सरकार जान्छ त्यही छाया उतै जाने तरिकाले गइराखेको कारणले फ्रिक्वेन्टली चेन्ज हुने के अरे प्रभावित छाया भएको कारणले त्यसलाई कसैले भ्यालु दिएको थिएन र त्यस्तै देखिएको पनि छ।
भनेपछि त्यो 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 दुई तिहाईको अर्थ भनेको मैले बुझ्दाखेरि दुई तिहाईको अर्थ भनेको तपाईँको संविधानमा नै चलाउने अधिकार दिएको हो नि त, अधिकार दिएको हो नि त।
धेरै कुरा हो, अधिकार, फुल अधिकार, फुल अधिकार पर्दैन थियो।
तपाईँ कसैको भर पर्नु पर्दैन, सरकार निर्माण गर्नु होइन कि संविधान चलाउनको लागि।
तर रासोपालाई एउटा कुरो यो साह्रै आपत छ। यसले चित्रबहादुर केसीले भनौँ अथवा प्रदेश मन नपराए तापनि बाध्य भएर लाग्नुपर्ने पर्छ, किनभने पार्टीले कन्सोलिडेट गर्नको लागि, युनिफाइड गर्नको लागि प्रदेशको चुनाव गर्नुपर्ने हुन्छ र उहाँहरूले विधिवत त्यसपछि आइसके, प्रदेशको कुरा आइसकेपछि सायद कुनै घटना विशेष कारणले उहाँले प्रदेशको बारेमा पुनर्संरचना गर्ने अथवा पुनर्निर्माण पुनर्परिमार्जित गर्ने तरिकाले जानुभयो भने मात्रै उहाँहरू यसको निकासा पाउनुहुन्छ, होइन भने उहाँ बाँधिनु भएको छ।
भने उहाँले चलाउन सक्नुहुन्न। तर धेरै मान्छे होइन, धेरै मान्छेको कुरा त प्रश्न छ नि, संविधानको संशोधन गरौँ, संविधानको पुनर्लेखन गरौँ, कतिपय त
मधेस प्रदेशको मतदाताबाट निर्वाचन प्रणालीमा फेरि पुनर्परिमार्जन गरौँ भन्ने छ,
हेरफेर गरौँ छ नि त हो।
त्यो त हुन्छ
अब यति मत पाएर, यति दुई तिहाई मत पाएर पनि रासोपाले यसमा समयानुकूल परिमार्जन या परिवर्तन गरेन भने उसलाई त फेरि
होइन, त्यति गर्दैमा हुने होइन, अरू कुरा गरेर त्यसलाई अलिकति अर्कै लय दिएर अलिकति परिमार्जित गर्न सक्यो भने पनि त काम लाग्छ नि। अरू कुरा त अब अर्को अहिले हामीले
अर्को कुरा पनि छ, जस्तै अहिले हामीले खोजेको अथवा आम मतदाताले खोजेको त एउटा सरकार 5 वर्ष टिकेन,
टिकोस्, इतिहास कायम गरोस्, 2007 सालदेखि या नभएको इतिहास कायम गरोस्
यसले कम्ती कायम गरोस्। त्यसकारण 7 सालदेखि नभएको मत अहिले दिए, 7 सालदेखि नभएको एउटा 5 वर्ष कार्यकाल नचल्ने सरकार अब चलाएर देखाऊ, चलाऊ भनेर मत दिए नि त।
दिए भनेर प्रुडेन्ट मतदाताले अथवा बुद्धिमत्त मतदाताले दिएको यो सार्वभौम सत्ता मूल्य र मान्यता लेजिटिमेसी हो, यो वैधता हो।
तपाईँ ओ अब प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वार बालेन शाह केपी ओलीलाई पनि हराएर उनी निर्वाचित भइसके, त्यो पनि 50,000को फराकिलो मत अन्तरबाट। कल्पना गर्नुहोस् न, थोरै मत हो त्यो, होइन? बालेनको सरकार 5 वर्ष ठिक छ?
अब यो नेपाली संस्कार र संस्कृतिको कारणले हेर्दाखेरिमा टिक्दैन भनेर हामीले भन्न मिल्छ, तर अहिलेको मतदातालाई यदि रासोपाले बुझेको छ, बुझ्ने प्रयास गर्छ भने टिक्छ, अन्यथा उही पारा उही आयो नि एक दुईजना रासोपाबाट यो निर्वाचनको परिस्थिति आउनुभन्दा पहिले नै पार्टी छोडे नि, अथवा त्यहाँभित्र पनि केही किसिमको असहज परिस्थितिहरूलाई डाइजेस्ट गर्न सकेनन्, त्यसलाई समन्वय गर्न सकेनन्, त्यो अपरिपक्वता पना त छ नि त। अब उहाँहरूले यस्तो डिजाइन गर्न पर्यो, ती कुराहरूलाई के अरे व्यवस्थापन गर्ने किसिमको अगाडि जानुपर्छ।
मेरो भनाइको मतलब अब प्रस्तावै प्रधानमन्त्रीको रूपमा प्रस्तावै गरेको हुनाले बालेन प्रधानमन्त्री हुनेमा शङ्का रहेन, अथवा उनले भदौ र 23 र 24 गतेमा उनको भागमा जुन प्रधानमन्त्री पद आएको थियो उनले
आएको थियो यो दीर्घकालीन सोचको कारण ठिकै हो, एकदम ठिक हो।
लिएनन् नि त, सुशीला कार्कीलाई बनाए नि त। कि बालेनले अहिले पनि ठिकै छ, मभन्दा योग्य अर्को मान्छेलाई दिउँ भनेर भने भने बेग्लै कुरा, अन्यथा त उनी नै प्रधानमन्त्री हुने हो। उनीलाई 5 वर्षसम्म रासोपाका अन्य दिग्गज नेताहरूले कुरेर यसरी बसिरहन्छन् कि रहँदैनन्?
बस्ला नि त। अब यहाँ लगानीको कुरो छ, लगानीभित्र चाहिँ परिपक्वताको कुरो छ, अर्को विधिको शासनको अभावका कारणले यी सारा देशमा छचल्किएका दूरगामी परिणामका, नकारात्मक दूरगामी परिणामका कारणले यो घटनाहरू घटेर हाम्रो सामुन्ने हामीले यस्तो श्रम गर्नु परेछ। त्यसभन्दा अहिलेको निर्वाचित आउने यो सरकार जुन छ, यो सरकारलाई ठुलो अवसर छ इतिहास बनाउने, देशलाई रूपान्तरण गर्ने अनि विधिको शासनबाट अगाडि लैजाने र नेपाललाई वैदेशिक मामलाका क्षेत्रमा समेत यसले पहिचान गरेर आफ्नै एसर्टिभ निर्णायक कन्फिडेन्स, जस्तै बालेनले झापा 5 मा के गरे भने त्यहाँ गए नोमिनेसन गरे, त्यसपछि त्यहाँ एक दिन यसो बरेपछि एक दुईवटा घरभित्र भ्रमण गरे, त्यसपछि उनी नेसन वाइड भाषण गर्दै हिँडे होइन अथवा भिजिट गर्दै हिँडे।
मतलब भ्रमण गरेर हिँडे।
तर कुखुराले फुल पारेको ओथारो बसेको त्यो पोथीले त केपी शर्मा ओलीले त त्यहाँ ढाकेर बसिराखे हुनसक्छ है। मैले भनेको सिद्धान्त उहाँको बुढ्यौलीपन कारणले पनि ओथारो बस्नुपर्ने भएको थियो होला फिजिकल्ली, होइन भने उनी यहाँ पहिले नै उनको कन्फिडेन्स लुज भइसकेपछि त्यो बुथै छोडेनन् अथवा निर्वाचन क्षेत्रै छोडेनन्। तर बालेनले शानदार कन्फिडेन्स त हो नि, कन्फिडेन्सका कारणले नेपाल घुम्न पाए, ठाउँ ठाउँमा गए, जनतालाई मानसिक मनोवैज्ञानिक तरिकाले पनि उहाँले क्यास गरेर अगाडि आए।
हो,
त्यसै कारण यहाँ लुज गर्ने र विन गर्ने किसिमको छलाक त देखिराखेको थियो नि त।
म अझै पनि त्यही प्रश्नमा घोत लिन्छु। हाम्रो नेपाली समाजको संस्कार अनुसार तपाईँले खाइरहने, म हेरिरहने,
चित्त बुझ्दैन होइन, तर आफ्नो हैसियत थाहा नपाउने।
चित्त बुझ्दैन। बालेन प्रधानमन्त्री भएर 5 वर्षै खाने, अरू चुपो लागेर अब यत्रो ठुलो चाहिँ नि मत पाएका
अब उहाँहरूलाई कम्फोर्टेबल एउटा चिज छ, ठिक छ, हिजोकै कल्चरलाई निरन्तरता दिउँ भने अर्को पार्टी आउने त होइन नि, आफ्नै पार्टीभित्र भनौँ न 3 वर्ष बालेनले चलाउन्, एउटा खाका तयार गरून्, त्यसपछि 2 वर्षलाई अर्कोलाई दिए पनि त अर्कोले त त्यहाँबाट परिवर्तन गर्न सक्ने अवस्था त रहँदैन।
ए सोलुसन छ।
त्यस्तो किसिमको समन्वय गर्न सक्ने किसिमको बुद्धि आओस्, विवेक आओस् भन्छु म त। त्यो त छ नि अप्सन।
यो 2/3 सरकार जस्तै अब
तपाईँले गरे पनि त्यही आउने, मैले गरेँ पनि त्यही आउँछ भने के फरक भयो त नि? ल आउनुहोस्, म 3 वर्ष 3 दिन म केही काम गरिदिन्छु, त्यसो म थाक्या हुन्छु, तपाईँ चलाउनु त। लेगासी त एउटै हो, सबैको प्रायोरिटी त एउटै, किन एउटा पार्टी हो, दुईवटा पार्टीको मतान्तर हुने अवस्था त छैन उहाँहरूको।
एउटै पार्टी।
त्यसले गर्दा कोल्याप्स पनि सरकार हुने अवस्था दुई तिहाई भएपछि त्यो त संयमता, परिपक्वता र विवेकशील तरिकाको निर्णयहरू र नेपाली जनतालाई चाहिएको निर्णय गर्नु आवश्यक छ नि त। यस्तो अवसर इतिहासले कमैलाई दिन्छ। यो वन्स अ ब्लु मुन पनि होइन कि भेरी भेरी रेयर किसिमको, दुर्लभ किसिमको घटना र अवसर छ।
त्यही त है।
अवसर पर्याप्त प्रशस्त छ, चुनौती थोरै छ, तर त्यो चुनौतीलाई सामना गर्ने क्षमता हुनु पर्यो।
चुनौती के छन्?
चुनौतीहरू उहाँलाई त धेरै छ त। हेर्नुहोस् त, पहिला अहिलेको सरकारका अस्थायी स्थायी सरकारहरू कर्मचारीभित्र, अहिलेका संवैधानिक निकायभित्र अनि सुरक्षित निकायभित्र विगतका पार्टीहरूले जम्मै कोचलेर राखेका छन् नि त, धेरै आफ्ना मान्छेहरू छन् नि त। अनि उहाँहरूको भनाइ त ट्रेड युनियन जस्ता यी सङ्घ संस्थाहरूले धेरै बिचौलिएको काम गरे, त्यसो हुँदाखेरिमा जनप्रतिनिधिहरूलाई विचलित हुने अवस्थामा पुर्यायो भन्ने कुरा छ। त्यो त सत्य तथ्य त चित्त अझै छ त त्यहाँ।
भनेको ब्युरोक्रेसी को
तिनको ब्युरोक्रेसी सुरक्षा निकायका लगायतले विगतमा जुन भूमिका निर्वाह गरे त्यो पुरै छ नि, सक्छन् पहिला, अनि त्यो संस्कार त बाँकी छ।
मतलब असहयोग गर्न सक्छन्। तर यत्रो दुई तिहाईको बहुमत लिएर आएको सरकारको प्रमुखलाई हेप्न सक्ने आँट हुन्छ र?
अनि त्यति मात्रै होइन कि अब कति उहाँहरू टिकेर काम गर्नु छ, विधिको शासन उहाँहरूले पालना गराउनु चाहिँ गराउन, त्यो ठुलो कुरो हो।
ए भनेको होइन, जस्तै भनेको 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 होइन, भनेको पहिलो चुनौती चाहिँ
जस्तै न्याय क्षेत्रै भनौँ न, न्याय क्षेत्रमा पनि अंशबन्डै त थियो नि, विश्वविद्यालयभित्र पनि अंशबन्डा थियो थिएन, छ कि छैन?
थियो, थियो भनेको
अनि त्यो कुरोलाई पहिला सुधारिने उपाय के को नि त?
पहिलो त ब्युरोक्रेसीबाटै चुनौती छ सर।
चुनौती छ। किन यी अपरिपक्व त नभनौँ, त्यसमा अनुभव कम छ यिनीहरूसित।
दोस्रो चुनौती अनुभव, शासकीय अनुभव कम भएको।
त्यस्तो बेलामा ठग्छन् उनीहरूले। हिजो पनि त कमजोरी भएकै कारणले ठगेर ढुलीमुली गरेर कर्मचारीले लठ्याङ मठ्याङ पारेको होइन। अनि कर्मचारीले सरुवा गर्न पर्ने किन आवश्यकता छ र? त्यो पनि त कर्मचारी तन्त्र चल्न सञ्चालन गर्ने त विधि विधान त निसेनी अथवा अरू कानुन त छँदैछ नि।
दोस्रो चुनौती
दोस्रो चुनौती भने उहाँले यो राजनीतिकरण गरिएको संवैधानिक अङ्गका क्षेत्रमा भएका कुराहरूले पनि त्यति साध्य, जस्तै न्यायिक क्षेत्रतिर यो न्यायको क्षेत्र भन्नाले अब सर्वोच्च अदालतदेखि तल जिल्ला अदालतसम्मका न्याय सम्पादन गर्ने संस्थाहरूमा भएका कमी कमजोरीहरू, विकृति र विसङ्गतिलाई कसरी उहाँले साम्य तरिका ल्याउन सक्नुहुन्छ, त्यो किसिमको कल्चर त विकास गर्नै छ।
ठुलो चुनौती त अर्थतन्त्र सुधार्नु छ नि।
अर्को व्यापारिक क्षेत्र, औद्योगिक क्षेत्रको क्षेत्रमा अर्को चुनौती त्यहाँ त्यो फेरि तपाईँले उठाउनु भयो, किनभने अहिले त देखिहाल्यो नि। अब भनौँ विनोद चौधरीले पद पाए न मिनबहादुरले ऊ पाए, अब भगवान् यस्तो त फेरि फेरि दोहोरे नआओस् भन्ने कुरा मिनबहादुर बुद्धि सद्बुद्धि जाग्न थाल्यो। विनोद चौधरीले अब चुनावमा जानुको ठाउँमा विनोद चौधरी एउटा सभा अरू सबै उद्योगपतिहरूलाई सिकाइदिनु भएको छ कि यो राजनीतिपट्टि लाग्नु उपयुक्त छैन है, उद्योग धन्दापट्टि हाम्रो पेसा हो, त्यहाँ लाग्नुपर्छ भन्ने त देखेँ नि, निकै खर्च गरे त परासीमा त होइन भने तैपनि चुनाव त जित्न सकेन, तेस्रोमा बडा लन्ठिन जान पर्यो भन्ने एउटा त्यो चिज पनि हेरौँ।
पर्यो,
अर्को हामी के त वैदेशिक मामलाको विषयमा पनि हामी कमजोर छौँ। वैदेशिक मामलाको विषयमा कमजोर, चुचे नक्सा देखाएर मात्रै त भएन।
भएन भएन।
त्यही चुचे नक्सा देखाएको कारणले बेजिङको सम्मेलनमा जाँदा सन्तुलन किसिमको बोली, सन्तुलन किसिमको व्यवहार देखाउन नसक्दाखेरिमा 28 गते दिल्लीमा पुग्नुपर्ने केपी शर्मा ओली कहाँ पुगे कहाँ पुगे,
24 गते
हाइज्याक भए भन्न त भएन, गायब भए। यस्ता मामलामा अपरिपक्व छ त।
तपाईँलाई हो, तपाईँलाई बालेनले रासोपाले चाहिँ नि यो चुनौती पार लाउँछन् भन्ने लाग्छ कि लाग्दैन?
मलाई जहाँसम्म लाग्छ उहाँहरूको राज्य सञ्चालन क्षेत्रमा राम्रो परिपक्वता तरिकाको कुटियर्स काउन्सिलिङ गर्ने एउटा कुटियर राम्रो बन्यो भने हुन्छ। जस्तै 2015 सालको इलेक्सनपछि 17 सालको काण्ड त आयो, 17 सालको काण्ड आइसकेपछि त्यसमा विश्व बजारमा अथवा बौद्धिक क्षेत्रमा दुई चारवटा इन्टरनेसनल जर्नल्सहरू प्रकाशित हुँदो रहेछ। मैले त्यो हेर्थेँ होइन, त्यो एसियन सर्वे भन्नेदेखि लिएर अनि अहिले जस्तै न्युज विक, टाइम्स भन्ने यस्ता हेराल्ड भन्ने यस्ता जस्तै तरिकाको त्यो क्षेत्रमा कन्ट्रिब्युट गर्ने नेपालमा एउटा विद्वान रहेछन्, प्रोफेसर यदुनाथ खनाल लगायत केही व्यक्तिहरू हुँदो रहेछ। टपक्क त्यो मान्छेलाई टिपेर राजा महेन्द्रले एउटा कुटिया बनाए कि। त्यसो हुँदा सल्लाहकार बढी सशक्त हुनुपर्छ, सल्लाहकारको सल्लाह राज्य सञ्चालकले मान्नुपर्छ। जस्तै हेनरी किसिन्जर त कुनै राष्ट्रपति त थिएन अमेरिकामा। भियतनाम वारको विषयमा निक्सनको टाइममा यतातिर गर्दा भियतनाम वारबाट हामी फर्कनुपर्छ भन्ने किसिमको त त्यहाँको फरेन पोलिसी हेर्ने व्यक्तिले त्यसलाई विथड्र गर्न लगाए नि, त्यसपछि बल्ल प्रुडेन्टली समाधान भयो कि।
म तपाईँलाई
र अहिले पनि तपाईँ हेर्नु पश्चिमा मुलुकहरूमा पोपले भेटिकन सिटीको व्यक्तिले हात ठडायो भने नतमस्तक हुन्छ होइन। त्यो किसिमको कल्चर्स भन्ने कुरा के हो त तथ्य र सत्य। कल्चरल कारणले पोपको चर्चको भूमिका आउला, बौद्धिक क्षेत्रको कारणले त्यो कौटिल्यले पनि त्यही भन्छ, मनुले पनि त्यही भन्छ, प्रिन्स के अरे मगाइभेलीले पनि त्यही भन्छ भने त्यस्ता विद्वानहरूको कुराको यिनीहरूको सल्लाहकारले दिएको निर्णय मान्छेमा, जस्तै नेपाली काङ्ग्रेसको महाधिवेशनको बारेमा जुन तीव्र चलिराखेको थियो नि, अनि सत्तापक्षी त्यत्तिकैले प्रधानमन्त्री के अरे पार्टी सभापति ले शेरबहादुर देउवा लगायतले केही कालो कोट लगाउने सल्लाहकार, कानुनी सल्लाहकार र अधिवक्ताहरूलाई बोलाएर एउटा सल्लाह गर्नुभएको थियो।
यो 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 दुई
उहाँले भने तपाईँ राइट ट्र्याकबाट डिरेल हुनुभएको छ, तपाईँहरू त्यो विशेष महाधिवेशन पक्षमा कसरी हुन्छ बार्गेनिङ गर्नुहोस् भनेपछि चारजनाको चिज भयो, तर मानिएन नि।
होइन होइन, जस्तै यो अब जस्तै
अनि त्यो गुमे के प्रोफेसर कृष्ण खनाल जस्तालाई पनि डाइजेस्ट गर्न सकेन नि गिरिजा प्रसादले। यस्तै हुन आयो भने त हालत के हुन्छ भने बुझ्नुपर्छ।
हो होइन, अब अहिलेको यो दुई तिहाईको बहुमत ल्याएको रासोपा र अब बन्ने बालेनको सरकारलाई गगन थापाको नेपाली कङ्ग्रेस, केपी ओलीको एमाले र प्रचण्डको नेपाली कम्युनिस्ट पार्टी, यी चुनौती हुन् कि होइनन्?
अब यिनीहरूलाई चाहिँ साह्रै गाह्रो अवस्था केमा छ त भन्दाखेरि तपाईँले हेर्नुहोस्, सबभन्दा ठुलो अप्ठ्यारो नेकपा एमालेलाई छ। पार्टी अध्यक्ष हारे, अब यिनीहरू सङ्गठनभित्रका मतदाताको वेटेज पनि देखियो, ओरिजिनल ओली समर्थक कति रहेछन् देखिहालियो। तर नेपाली काङ्ग्रेसलाई कम्फोर्टेबल छ। कसरी छ भने कारण 17 सिट त यसले अहिले प्रत्यक्षमा जितिराखेको छ होइन।
काङ्ग्रेसलाई कसरी कम्फर्टेबल?
अर्कोतर्फ यसको विधिवत तरिकाको नेतृत्व त ड्यामेज भएको छैन नि, त्यो त पार्टी सभापति हार्यो, यिनीहरूलाई साह्रै ठुलो ड्यामेज भएको छैन।
होइन तर पार्टी सभापति नै हारेको र पार्टी सभापतिकै नेतृत्वमा चुनावमा जाँदा पार्टीको आकार खुम्चेको हुनाले गगनको पनि इज्जतमाथि धक्का लागेन?
त्यो लाग्ने कुरा त अहिले एउटा कुरा के बिर्सन्छन् भने नेपालीहरूले फेरि अलिकति छिटै विचार गर्नु होला। भाद्र 23 र 24 गतेको कुरा पनि झन्डै झन्डै बिर्सिसकेका थिए, तर आत्मामा त बेस गरी राखेका रहेछन् नि त। त्यो एकैचोटि क्युमुलेटिभ अथवा सङ्ग्रिएको थिग्रिएको ठुलो चिज विस्फोट भएको के।
होइन बुझेँ, होइन भने यही चिजले गगन थापामाथि अब एउटा प्रश्न उब्जिन्छ, तिम्रो नेतृत्वमा चुनावमा जाँदा पार्टी हार्यो, तिमीले नैतिकता प्रदर्शन गर भनेर, यो प्रश्न उनको लागि कति महत्त्वपूर्ण हुन्छ?
अब यो बेलामा उनलाई कुनै त्यहाँभन्दा अर्को विकल्प थिएन होला। किन भन्दा उहाँको विशेष महाधिवेशनले त्यो छान्ने अवस्था थिएन। पहिलाको पार्टी सभापतिले समानुपातिकमा तय गरे, यिनले उम्मेदवारको क्यान्डिडेट दिने कुरा यिनले सायद त्यति अलमल परे, गतिलाई पनि पाएन, एउटा चिज रह्यो।
गरे
अर्को चिज के हो भने यिनी केबाट पीडित भएका हुन् भने दुवै यी ठुला पार्टीहरू तत्कालीन सरकारका साझेदारहरू केमा पीडित भएका हुन्? विगतमा यिनीहरूले गरेको नेतृत्वको सरकारले सारा मतदातालाई पीडित गरेका थिए र कार्यकर्तालाई चिडाएका थिए।
होइन, त्यो त होइन, जस्तै केपी
सीमित मान्छेलाई मात्रै अवसर दिइयो, बाँकीलाई दिइएन के
होइन, केपी ओली त पछिल्लोचोटि पनि प्रधानमन्त्री थिए, उनी भएकै बेलामा त्यत्रो आन्दोलन भयो, देश डढेर खरानी भयो, त्यसको सजाय नेकपा एमाले पायो,
गयो। उस सहकार्य गर्नेले पनि पायो।
काङ्ग्रेसले पनि त्यसैको सजाय पाएको।
पायो।
यी नलायक हुन् भन्ने कुरो भएन, यत्रो इतिहासमा नभएको कुरो
देउवाबाट गगनमा नेतृत्व जाँदाखेरि किन उनीहरूले किन पुरस्कृत भएनन्?
जाँदा त सुधारिनु पर्थ्यो, भएन त किन कारण भने त्यो पापै सबै पहिलादेखि क्युमुलेटिभ भएको चिज आयो कि। आज देउवाले सिङ्गापुर जानुभन्दा अगाडि, चुनाव हुनुभन्दा अगाडि एकदम यो 2-4 दिन अगाडिमा उहाँ जानुभयो नि, गगनजी हाम्रो शुभकामना छ, राम्रै चुनाव सम्पन्न गर्नुहोस् भन्ने एउटा शब्द पनि त अभाव देखियो नि त।
त्यो भने भए के हुन्थ्यो?
त्यो भने भए सायद नेपाली काङ्ग्रेसभित्र अलिकति 2-4 सिट फेरि बढ्थ्यो होला, किन अन्यल भयो कि ऊर्जा आउँथ्यो।
ऊर्जा आउँथ्यो।
कमसेकम हाम्रो पार्टी सभापतिले पनि गगनलाई नेतृत्वलाई भ्यालिडेट गरिदियो अथवा वैधता दियो है भन्ने कुरा हुन्थ्यो। अहिले त वैधता दिएको कुरो त अझै पनि स्वीकारेका छैन, बधाई त दिइसकेका छैनन् तिनले। अनि यस्तो पनि नेतृत्व हुन्छ। एउटा शब्दको केपी शर्मा ओलीले 23-24 गतेको काण्डलाई साधारण तरिकाले म यस्तो अवस्थामा 23मा जे जे घटना भएको थियो त्यो मैले बुझ्न नपाउँदै नपाउँदै म सुरक्षा निकायको घेराभित्र पस्न पर्ने भयो र बाहिर के के घटना घट्यो त्यो विषयमा मैले जानकार पाइनँ। त्यसै कारण मेरो नेतृत्वको सरकारको समयमा घटेको घटनाको लागि म क्षमा प्रार्थी छु। त्यसो हुँदा यो छानबिनले केही ल्याउँछ, त्यसो ल्याएको छानबिन ल्याएको कुरामा शिरोधार गर्छु, काफी थियो त। यस्तो मानवीय संवेदनशील चिजलाई पनि उहाँहरूले अङ्कन गर्न नसक्ने पनि यस्ता पनि यति 30-35 वर्षसम्म सत्तामा बस्न लायकका व्यक्ति रहेछन् त।
त्यसो भए केपी ओलीले होइन,
त्यही पाप छोराछोरीले पनि भोग्न पर्यो अथवा आउने नेतृत्वले पनि बेहोर्नु परेको हो।
त्यसो भए भनेको उहाँको कुकर्मको सजाय एमाले पाए।
एमाले पायो।
अब त्यो एमाले सक्नु
पार्टी कार्यकर्ता भोटर साराले पाएका थिए, तर भोटरको त सोभरेन्टी थियो उनीहरूसित, अहिले आफ्नो सोभरेन्टी कार्ड युज गरे।
मत बदले।
हिजो पार्टीको झोले भएको थियो अथवा दास भएको थियो होला, अब त दास त छुटकारा पाइसकेको थियो, 1985 कतातिरको छुटकारा पाइसकेको थियो त।
अब भनेपछि केपी ओलीले पार्टीबाट नेतृत्वबाट राजीनामा दिने यो अब अर्को दोस्रो उपयुक्त अवसर हो यो,
अब नैतिकता भए त हो बेसखेरी हो गरे, नैतिकता छैन त यसलाई के त्यसलाई व्याख्या गरौँ र।
नत्र उहाँले राजीनामा
उहाँले त इमिडिएटली दिनुपर्छ।
अहिले कि
अझ गगन थापाले पनि आफूले त्यो गरेर म मेरो नेतृत्व मैले अलिकति मेरो परिपक्वता देखिएन र नेपाली जनताले अलि हामीलाई अलिकति अर्कै तालले हेरे, त्यसै कारण म अलिकति ब्याक भएर बस्छु भन्ने त गगन थापाले ल्याउनुपर्छ।
भने उनले पनि राजीनामा
आओ, यो नैतिकताको कुरो छ, यो मूल्य र मान्यताको शासन पद्धति हो यो वेस्टमिनिस्टर मोडेलको संसदीय व्यवस्था।
ए ए यो जिरिह गरेर चाहिँ नि बस्ने होइन।
ए कहाँ हुन्छ यसरी अझै होइन, उहाँको उदारतालाई त भोलि मतदाताले फेरि फर्केर सम्झेर आउँछ नि त,
ए भनेको नियमित महाधिवेशन त उहाँको लागि छँदैछ होइन, तर
छ अझै। त्यसको तयारीको लागि नि यहाँ अहिले राजीनामा दिएन, राजीनामा दिएन कहाँ जान्छ र उहाँको उत्तराधिकारी उपाध्यक्ष त हुनुहुन्छ कि नि, उपसभापति हुनुहुन्छ नि त।
भनेको गगनले पनि राजीनामा दिनु पर्यो। बाँकीको पोलिटिकल कोर्स भनेको छँदैछ, त्यो कोर्स ओलीजीले पनि राजीनामा दिनु पर्यो।
देखाउनु त त्यो हो नि, मान त देखाउनु त त्यो हो नि। ओलीजीका त कुरै नगर्नुहोस्, उहाँ दिनु पनि हुन्न, त्यो नैतिकता पनि भएको जस्तो मलाई लाग्दैन। डुबाउनु भयो, आफू पनि गयो, जजमालाई डुबाइदिइसकेको।
प्रचण्डजीको बारेमा के भन्नुहुन्छ?
प्रचण्डजी त अब सकेर हिँडिसक्यो मान्छे हो, ढोका बन्द भयो। तर चातुर्य मैले बारम्बार तपाईँसित भन्ने गरेको छु है, 20वटा कलामा ओलीले 2टा कला मात्रै सिकेका हुन्, प्रचण्डको कला कसैलाई थाहा हुँदैन।
प्रचण्डजीसँग त अरूले
आफू मासिए पनि टाउको मात्रै पनि लहर राख्छन् यिनले, बोल्छन् त्यहाँ, त्यति हैसियत भएका मान्छे हुन्।
सबै सिद्धियो होइन, तर सबै सिद्धियो तर उनी त जिते नि त।
के फाइदा छ त नि उनले? सातजना सांसद बढी उनले 11जना बनाउलान्, सानो पार्टीबाट पनि ल्याएर होइन, ल्याएर बस्नेमा आयो नि त, पाँचौँ पार्टी त तिनै हुने भए होइन र?
अनि
ल हेर्नुहोस् त, तेस्रो थियो, चौथोमा आए
जित्ने कला त होइन, जित्ने कला त प्रचण्डजीसँग अरूले ट्युसन लिनुपर्ने रहेछ नि।
अझै छ। तर के गर्ने, बिना जनताको शासक को हुन्छ क्या? अरे अलेक्जेन्डर सिल्क भन्यो भनेदेखि त्यही त I am the monarch of all survey भने जस्तै हो
ए होइन, बिना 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 सिपाहीको त के सेनापति होइन?
के सेनापति, बिना जनताको त के को राजा?
उनले जुन भने नि यो रासोपाको पनि चाहिँ नि अभिभावकत्व त मैले लिनु पर्ला भनेर के भनेको थियो?
बाबा उहाँ त के बाँकी केही छ र? अब जेन्जीको कर्ता त मै हो, जेन्जी प्रभो गर्ने मान्छे जेन्जी मै हो भन्ने मान्छे।
भने के थियो? रासोपाको लागि, बालेनको लागि, रविको लागि गगन थापा अब चुनौती हुन् कि होइनन्?
एकदम सज्जन तरिकाको उनी स्ट्रङ प्रतिपक्ष, सानो साइज भए पनि स्ट्रङ प्रतिपक्ष छन्, तर प्रतिपक्षको भूमिका कन्स्ट्रक्टिभ किसिमको भूमिका निर्वाह गर्नुपर्छ। अब तिनी बाहेक प्रचण्ड सचण्डले गर्ने शैली छैन। उनी त खुरापाती गर्नमा त कनिङ फक्स मात्रै हुन्।
केपी ओली किन केपी ओली झापामा किन चुनाव हारे तपाईँले एक वाक्यमा टुङ्गाइदिइसक्नु भएको छ, कुरो सकियो। बाले गगन चाहिँ अमरेशसँग किन चुनाव हारे?
अमरेशसित चुनाव हार्नुमा चाहिँ उहाँ चाहिँ तराईको सोसियो इकोनोमिक फ्याक्टरसित गगन चाहिँ परिचित थिएनन्। त भयङ्कर गाह्रो छ। हेर्नुहोस्, म कुनै बेलामा क्याम्पसमा पढाउँदा बागलुङबाट सिरामा पुग्दाखेरि न मेरो भाषा मिल्यो, न त्यहाँ मेरो पानी पच्यो, न त्यहाँको खानदान मिल्यो, सारा मिल्यो कि मिलेन कि। त्यस्तै तरिका गगनजीलाई पनि त्यो सुइटेबल थिएन। उहाँ त सोलुको मान्छे हो, काठमाडौँ मिल्न सक्नुभयो। काठमाडौँमा त्यो कौन एउटा कोल्ड्रम्स हो क्या, एउटा कराई हो जहाँ हरेक क्षेत्रका नेपालका यहाँको बसोबास गर्ने ठाउँ त्यहाँ त सम्भव थियो, तर त्यहाँ त सम्भव थिएन।
सरलाई चाहिँ नि
अब त्यो पनि कस्तो छ, भोजपुरी र मैथिली मिसिएको भाषाभाषी भएको, सोसियो इकोनोमिक कुरामा डामाडोल भएको क्षेत्र हो नि त। हिजो त्यहाँका अहिले नेतृत्वले कुन व्यक्तिले राम्रो काम गरेछ, कुन कतिवटा पार्टी उम्रे भन्नुहोस् त।
उहाँले त्यस्तो ठाउँ नै किन छान्नु पर्यो?
अब उहाँले नजरअन्दाज गर्नु, आफ्नो हैसियतभन्दा बाहिर गएर कुरा गर्नु। यहाँ त मैले जित्थेँ भन्दा यहाँ पनि जित्नु हुँदो रहेछ। अहिले यो बाढीमा त यहाँ पनि जित्नु हुँदैन थियो, यहाँ पनि लड्यो भए जित्नु थियो, मलाई लाग्दैन थियो।
गगनजी यहाँ लडाइँ भए पनि तपाईँलाई त्यो विश्वास लागेन?
किनभने स्थिति नाजुक कसरी भयो भन्दा अब देखियो नि त, कसैले कल्पना गरेको थियो कि तपाईँले मलाई भोट हाल्दिनँ भन्ने कुरा, त्यो त होइन। त्यसो भित्रभित्र मान्छेले त अर्कै पलाएर बसेको रहेछ।
अब त्यसो भए अब हुन्छ के त?
अब हुन्छ के भने स्मुथले सरकार अगाडि जाने कुरामा यिनीहरूले तयारी गर्छन्। किन भन्दा यो सरकारले पहिला प्रदेश खारेज गर्ने अथवा प्रदेश इलेक्सनतर्फ लाग्छ। दोस्रो, यसले स्थानीय तहको अब 14-15 महिना कति बाँकी छ, त्यो स्थानीय तहको चुनावलाई कसरी अधिकतम आफ्नो प्रयोगमा ल्याउनु पर्यो। जराधारमा उहाँहरूको जराधार छैन, त्यो शासकीय सत्तामा उहाँहरू पहिला प्रिभेल हुनु पर्यो, जराहरू फैलाउन सक्नु पर्यो, त्यसपछि गएर उहाँहरूको सुदृढ तरिकाले आउँछ। त्यो किसिमको यिनीहरूको रणनीति हुन्छ, मिसन हुन्छ भन्ने मलाई लाग्छ।
यो जो
अब अस्थायी राखेका पार्टीहरूको भनेको कुरा के भन्दा नेकपा एमाले र नेकपा एमालेका कार्यकर्ता तितर बितर अवस्थामा पुग्छन् होइन, फ्रेगमेन्टेड छन्, त्यसलाई ग्लु गर्ने नेतृत्वको अभाव छ। त्यसै राम्रा मान्छेले त ल्याएको छ नि, हारे पनि नजिक नजिक ल्याएको छ नि होइन, अथवा केहीले त जितेका पनि छ। यो फेरि अहिले मैले भने जोग्राफिकल्ली एउटा विकट ठाउँमा त नेकपा एमालेतिर पनि आकर्षण त देखियो नि, केही नभए भने 10-12वटा त सिट त देखियो त, 15-16वटा सिट त आउला, नआउने होइन, 15-16 विषय पनि टेक्न सक्छ होइन, किन समानुपातिकको कुरामा छ, उनीहरू कति छ भने त्यो आउँछ भने अब सम्हाल्ने कसले? यस्तै बुद्धि भएकोले यस्तै लुवाट भन्छु म त, यो दुनियाँलाई बेकुफ देख्ने, दुनियाँको विवेकलाई मान प्रोफेसर डाक्टर भनेको त यी त लुवाट हुन् भन्ने मान्छे होइन नि त केपी शर्मा ओली। अनि शैक्षिक क्षेत्रमा राजनीतिकरण गर्ने, अनि यिनले बिचौलिया पालेर शासन सत्ता अगाडि लिएर आउने, न्याय क्षेत्र कार्यपालिका व्यवस्थापिका र न्यायपालिका क्षेत्रमा उहाँको शक्ति पृथकीकरणको सिद्धान्त पनि थाहा नपाउने, जहाँ पनि उहाँको चाहिँ हस्तक्षेपकारी भूमिका हुने, संविधानमै नभएको कुरा पनि उनले अभ्यास गरेनन्, सदन विघटन गरेर त्यतिसम्म गर्न सक्ने उहाँका कुटियाहरू जुन उहाँले लिएर बस्नुभएको थियो नि, त्यो कुटियाहरू कहाँ पुग्यो अहिले देखाउनुहोस् त।
डाक्टर साहब, अन्त्यमा मलाई एउटा कुरा बताइदिनुहोस् त। ल, बालेन प्रधानमन्त्री भए, उनको नेतृत्वमा सरकार निर्माण भयो, ओके ठिक छ, त्यो बन्ने त लगभग देखियो।
आउँछ।
त्यसपछि चाहिँ नेपाल साँच्चीकै एउटा लयमा आउनेछ, भत्केको तल झरेको डिरेल भएको माथि आउनेछ, अर्थतन्त्र सुधार हुनेछ, भ्रष्टाचार नियन्त्रण हुनेछ, अरू भ्रष्टाचारीहरू थुरथुर कामेर बसे हुनेछ, त्यो स्थिति आउँछ?
धेरै प्रयास गर्नुपर्छ। विधिको शासन पहिलो प्राथमिकता हुनुपर्छ। विधिको शासनले भ्रष्टाचार, जवाबदेहिता अनि अर्को कुरा समावेशिता यावत कुरा त्यसले ल्याउने हो। र विकास निर्णयको क्षेत्र अनि आर्थिक आर्जनका कुरा, अप्सनका कुराहरू, वैदेशिक मामलाका बेलाहरू मिलाउनका लागि निकै समय लाग्छ। ठुलो टिमको होमवर्क भएर मात्रै त्यो ठाउँमा पुगिन्छ।
अहिले त मान्छेले
होइन भने उहाँलाई पहिलो ब्यारियरै विगतका ऊहरू तगराहरू अथवा अवरोधहरू ठेला उहरू खाल्टा खाल्टीहरू पुर्नै लाग्छ कि।
अहिले ठ्याक्कै मान्छेले खोज्या त त्यो भ्रष्टाचारीको कठाल समातेर जेल हाल भने हो नि त।
कति सम्भव कति असम्भव।
कति सम्भव?
मैले भने प्रदेश खारेज भोट नहालेका दल हो नि त यिनीहरूले, तर प्रदेश खारेज गर्ने उहाँ तत्पर हुनुहोला त, सम्भवतः विचार गर्नुपर्छ उहाँहरूले, किनभने त्यहाँ मधेस प्रदेशले खोजेको सङ्घीयता खोजेकोमा प्रदेश त त्यहाँ छ।
भनेपछि अहिले जुन चलेका
त्यति सस्तो चिज छैन,
भ्रष्टाचारी भनेर नाम चलेका कुख्यात मानिसहरू छन् नि, ढ्याप समातेर थुन्न पनि त्यति
त्यो त विधिको शासन भएन नि त। विधिको शासनले आउँछ। जस्तै आज प्रस्तुत गर्यो होइन, कार्की आयोगले प्रस्तुत गर्यो, अब त्यसलाई अब बिस्तारै लिणको लगाएर लानु पऱ्यो, रात रात डोर्याउँदै लिएर जाने, कहाँ कहाँ तेरो अन्तिम इच्छा के छ भनेर सोध्दै हिँड्नुपर्ने, त्यस्ता उच्छृङ्खल कुराहरूले काम गर्छ।
म आएको डाक्टर साहब, अन्त्यमा चाहिँ रासोपाले रिभेन्जको पोलिटिक्स सुरु गर्यो भने चाहिँ के हुन्छ?
त्यो चाहिँ रिभेन्ज त होइन, कानुनी राज्य चल्नुपर्छ, विधिको शासन चल्नुपर्छ। त्यो गऱ्यो भने त त्यो त शासनै भएन नि, त्यसले त उहाँलाई नै ब्याकफायर गर्छ।
होइन, अनि हामीले जितेका छौँ, हिजो हामीलाई हैरान पारेको थियो, अब तिम्रो पालो भन्ने।
नै त्यो होइन, हामी यसो गर्नुपर्छ भने जस्तै अहिलेको यो अहिलेको जुन सरकार, यो सरकार थियो नि, विशेष सरकार परिस्थितिको सरकार थियो, यसले कति संयमतापूर्वक को सुशीला कार्की कसले निर्वाचन गर्ने कुर्लन थियो होइन यिनीहरूले।
हो त,
यहाँभन्दा राम्रो किसिमको इतिहासमा कुनै के अरे निर्वाचन सम्पन्न भयो बुझ्नुहोस् त। यहाँ चाहिँ 4वटा 5वटा बुथमा त एक मत पनि नझरिकन खाली पनि भयो नि त, तर त्यो पनि टलरेन्समा छ नि। तपाईँ भित्र त कुरा त धेरै छन्, त्यसलाई समेत संयमतापूर्वक पिसफुल ल्यान्डिङ छ।
अनौठो कुरा है,
अहिले गृहमन्त्रीलाई के के भने भर्खर जेनजीले पनि हामी कारवाही गर्छौँ भने, अनि हेर्नुहोस् त, यो त अत्यन्त व्यक्तिगत पार्टीहरूको क्षमताको सही मूल्य स्वमूल्याङ्कन भएको छ।
अनौठो कुरा छ है डाक्टर साहब, एक ठाउँमा एउटा बुथ क्याप्चर भएन, जबकि हामी कहाँ त अत्यन्तै। त्यस भए रासोपाले घमण्ड नगरिकन
विधिको शासन फलो गर्ने बास।
विधिको शासन फलो गर्ने।
अब अख्तियारले लगाएका मुद्दा 60% त जम्मै क्यान्सल भएर आउँछन् नि, त्यस्तो मुद्दा लान भएन कसैको ब्रिमेन्सको तरिकाले भने त्यस्तो राष्ट्रपतिले नगरोस्, हाम्रो शुभकामना छ।
बस। डाक्टर साहब तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर प्रेम शर्मासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।